नमस्कार, तपाई बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता अर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 3840 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएका 10,886 PCR परीक्षणमा 2634 र 4922 एन्टिजेन परीक्षणमा 1206 जनामा देखिएको कोरोना संक्रमण, 1993 संक्रमण मुक्त, थप 33 जनाको मृत्यु। मकवानपुरमा थप 67 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 233 जनामा परीक्षण गर्दा 67 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। थप 75 जना संक्रमण मुक्त। सांसद पद पुनर्बहालीको माग गर्दै पूर्वमा माओवादी नेताले हाले सर्वोच्चमा रिट। संसद सचिवालयले आफूहरूलाई सांसद पदबाट मुक्त गर्ने निर्णय संविधान ऐन र माओवादीको विधान विपरीत भएको भन्दै माओवादी केन्द्रबाट एमालेमा गएका 4 जना पूर्व मन्त्री टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शङ्कर चौधरीले गरे रिट दायर। मकवानपुरमा थप 10 दिन निषेधाज्ञा लम्बिने। बिहान 4 बजेबाट 11 बजेसम्म खाद्यान्न व्यवसाय र 11 बजेबाट साँझ 6 बजेसम्म अन्य व्यवसायहरू सञ्चालन गर्न पाइने। नेपाल विद्युत प्राधिकरण हेटौडामा 2 अर्ब 4 करोड 22 लाख 76 हजार रुपैयाँ महसुल उठ्न बाँकी। शिवम सिमेन्टले तिरेन 1 अर्ब 99 करोड 18 लाख 27 हजार रुपैयाँ विद्युत महसुल। आजबाट मकवानपुरगढी गाउँपालिका क्षेत्रका विद्यालयमा भौतिक उपस्थितिमै अध्यापन सुरु। सामाजिक दूरी कायम गरेर विद्यालय सञ्चालन गर्नका लागि निर्देशन दिइएको मकवानपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकुमार पुडासैनीद्वारा जानकारी। मकवानपुरको बागमती गाउँपालिका 8 स्थित कालिका कन्स्ट्रक्सनको क्याम्प नजिकको पोखरीमा डुबेर 10 वर्षीय बालकको मृत्यु। बालकको मृत्यु भएसँगै स्थानीयद्वारा कालिकाको क्याम्पमा आगजनी। मकवानपुरको बकैया गाउँपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा 22 वर्षीय युवाको मृत्यु। कक्षा 12 को परीक्षा अघि विद्यार्थीलाई खोप दिन सुझाव। संसदको शिक्षा तथा स्वास्थ्य समिति र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अधिकारीबीच छलफल। समितिबाट परीक्षा दिनुअघि कोरोना परीक्षण गर्न र कोरोना संक्रमण भई परीक्षा दिन नसक्ने भए दोस्रो चरणमा दिन पाउने व्यवस्था गर्न निर्देशन। पोखरीमा भेटियो आमा, छोरा र छोरीको शव। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 3 भेलीको एक पोखरीमा स्थानीय सञ्जीव कापडीकी 26 वर्षीय श्रीमती रिकेवा देवी, उनकी 18 महिनाकी छोरी रमा र 9 दिनका छोराको शव पोखरीमा फेला परेको एसपी सन्तोष सिंह राठोडद्वारा जानकारी। बढ्यो सुनको भाउ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 300 रुपैयाँले बढेर 92,100 रुपैयाँमा कारोबार र तेजाबी सुनको मूल्य भने आज प्रति तोला 91,600 रुपैयाँमा कायम। नेप्से परिसूचक हालसम्मकै उच्च। बुधबार दोहोरो अङ्कले बजार बढेर नेप्से परिसूचक 3094.94 अङ्कमा पुग्यो। आजको नेप्से अङ्क इतिहासकै उच्च। सिडनीमा एक महिना लकडाउन थप। सबै अन्तर्राष्ट्रिय सीमा बन्द गर्दै होटल क्वारेन्टाइनको कडा नियम लागू गरिए पनि कोभिड-19 संक्रमण फैलिएपछि थप सतर्कता अपनाउन नागरिकलाई आग्रह। सेप्टेम्बर वा त्योभन्दा बढी समय सिडनीमा संक्रमणको जोखिम रहन सक्ने विज्ञहरूको चेतावनी। हौस् त आजलाई नवयुग हेडलाइन्स् यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। आजलाई म स्मिता अर्याल सहित हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।